सबैजनालाई जय मसीह। यता हुनुभएकाहरूलाई पनि जय मसीह। हामीहरू एफिसीहरूलाई पावल प्रेरितले लेखेको पत्र हामी हेर्नेछौँ। गएका दिनहरूमा हामीले 1 र 2 विशेष गरी चिनारी गरिकन हेऱ्यौँ, त्यसै गरिकन 3, 4, 5 हेऱ्यौँ र 6 पनि हेऱ्यौँ। आज 7 र 8 हामी हेर्नलाई कोसिस गर्नेछौँ। अनि गएका दिनहरूमा हामीले हेरेको खण्ड अलिकति तपाईँहरूलाई जानकारी दिउँ। सबभन्दा पहिला हामीले इन्ट्रोडक्सन हेऱ्यौँ। इन्ट्रोडक्सनमा हेर्दै गर्दै गर्दाखेरि हामीले देख्यौँ कसरी पावलले कलसीहरूलाई र एफिसीहरूलाई लेखेको उस्तै पत्र झन्डै उस्तै प्रकारका छन्। अनि त्यहाँ धेरै शब्दहरू पनि मिल्दाजुल्दा छन्, पदहरू मिल्दाजुल्दा छन्। अनि उनले लेखेको यो पत्रमा तीनवटा चाहिँ व्यवहारिक, तीनवटा सैद्धान्तिक कुराहरू छन् भनेर हामीले हेऱ्यौँ। त्यसपछि हामीले येशू नै हामीहरूको आशिषको स्रोत हुनुहुन्छ भनेर हामीले एफिसी 1 अध्यायको 3 पदबाट हामीले हेऱ्यौँ। येशू हामीहरूको आशिषका स्रोत हुनुहुन्छ भनेर 3, 4, 5 हामीले हेरेका थियौँ। अब आज हामीहरू 7 पद र 8 पदलाई हेर्नेछौँ। साधारण तपाईहरूले धेरै समयदेखि सुन्दै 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 आउनुभएको ख्रीष्टको रगतद्वारा उद्धार र मुक्ति आजको शीर्षक। तर सबै क्रिस्चियनहरूले बुझ्नै पर्ने, सानोदेखि ठुलोहरू समेत सबैले बुझ्नु पर्ने, हामीहरूको उद्धार हामीहरूको कामबाट होइन, हामीहरूको उद्धार हामीहरू आफैबाट होइन, हामीहरूको उद्धार ख्रीष्ट येशू प्रभुले बहाउनु भएको रगतको कारणले हो। यो कुरा हामीले बुझ्नु पर्नेछ। यो बुझ्दै हरेक क्रिस्चियनहरूले बुझ्नै पर्ने कुरा, त्यही कुरालाई म अलिकति केन्द्रित भएर आजको वचन तपाईँहरूसँग म बाँड्नेछु। 7 पद र 8 पद हामीहरू सँगसँगै पढौँ न। 7 पद अनि 8 पद हामी सँगै पढौँ। म 1, 2, 3 भन्छु अनि हामी सबैजना सँगै पढ्नेछौँ। तयार हुनुहुन्छ? 1, 2, 3। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापहरूको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। आमेन। प्रभुले यस वचन पढाइमा आशीर्वाद देऊन्। हामीले यहाँ हेरेको छ उहाँको अपार अनुग्रहद्वारा, नेपालीमा चाहिँ अपार अनुग्रह भनेर भनेको छ, अङ्ग्रेजी भाषामा चाहिँ रिचेस अफ his grace भनेको छ। रिचेस अफ his grace, उहाँको प्रशस्त अनुग्रह। बुझ्नुभयो त? उहाँ अनुग्रहको धनी हुनुहुन्छ। अनि उहाँको अपार अनुग्रहद्वारा ख्रीष्टको रगतद्वारा, उहाँको अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा हाम्रा पापहरूको क्षमा पाउँछौँ। तपाईँको बाइबलमा चाहिँ पापहरूको भनेर लेखेको पाउनु भएको छैन होला। तपाईँले सानो नोट लेखिराख्नुहोस्। हाम्रो पापको मात्र होइन, पापहरूको हुन चाहिँ त्यहाँ बहुवचन लगाइएको छ, हाम्रा भनेर भनिएको छ। हाम्रा भन्नेले चाहिँ त्यसले त्यसको पछिको त्यो क्रियालाई बहुवचनलाई त्यहाँ जनाउँदछ, तर बुझ्न सजिलोको लागि हाम्रा पापहरूको क्षमा पाउँछौँ, त्यो लेखिएको छ। त्यो कुरालाई तपाईँले नोट गरिराख्नुहोस्। प्रियहरू सुन्नुहोस्, उद्धार पाउने, मुक्ति पाउने कुरा चाहिँ तपाईँ र म आफ्नै कारणले होइन। म धर्मी भएको कारणले, मैले दिनदिनै बाइबल पढेको कारणले, यति वर्षसम्म चर्च गएको कारणले, म ख्रिस्टीय परिवारमा जन्मिएको कारणले, या त मैले धेरै प्रार्थना गरेको कारणले, तपाईँले धेरै दशांश भेटी, अन्य भेटीहरू, गरिबहरूलाई सहायता गरेर, यो विभिन्न कारणले गर्दाखेरि तपाईँ र मेरो उद्धार भएको होइन। बुझ्नुभयो त?
हाम्रो आफ्नो कारणले होइन। नभएदेखि यो एफिसीको 2:8-9 मा लेखेको छ नि, किनभने अनुग्रहद्वारा विश्वासबाट, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरूको आफ्नै आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हामी आफैले गरेको भए मैले यस्तो गरेर उद्धार पाएँ, म 3 धाम गएँ, 4 धाम गरेँ, मैले कुनै तुला दान गरेँ, मैले यति दान गरेँ, मैले यस्तो पुण्य गरेँ, मैले यति त्याग गरेँ, मैले यति तपस्या गरेँ, मैले उद्धार पाएँ। हामीले आफूमा घमण्ड गर्ने कुरा हुने थियो। मैले 40 दिन उपवास बसेर उद्धार पाएको, मैले यति दशांश बेटी, मैले यति दानहरू दिएर गरिबहरूलाई यति दिएर उद्धार पाएको होइन। प्रियहरू, यो चाहिँ क्रिस्चियन भएपछि हामीले गर्नै पर्ने प्रभुले हामीलाई दिनुभएको अवसर हो। उपवास बस्ने अवसर हो, प्रार्थना गर्ने प्रभुले हामीलाई दिनुभएको अवसर हो, मण्डलीमा जाने यी सबै कुरा अवसर हुन्। तर त्यो चाहिँ मुक्ति पाउनलाई गरिने कामहरू होइन। अनि मुक्ति चाहिँ उहाँको अनुग्रहबाट, उहाँको अपार, उहाँको भन्ने शब्दबाट यहाँ सुरु भएको छ 7 पद। उहाँको, उहाँको भन्नाले कसको? तपाईँले यसको त्योभन्दा अगाडिको पदमा हेर्नुपर्ने हुन्छ। कसको भनेर 6 पदमा लेखेको छ, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा, परमेश्वरको प्रिय पुत्रमा। यहाँ एउटा रमाइलो कुरा के छ भनेदेखि नि, 6 पदसम्म हेर्नु भने परमेश्वर, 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 परमेश्वरमा मानिसको ध्यानलाई खिचिएको छ। अब यहाँ 7 पदमा आएपछि परमेश्वर पिताबाट पुत्रमा मानिसहरूको ध्यान खिचिएको छ। उहाँको भनेको चाहिँ परमेश्वरको पुत्रको। अनि अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने हिज बिलभेड भनेर त्यो 6 पदको अन्त भएको छ, हिज बिलभेड भनेर भएको छ। यसर्थ यो चाहिँ उहाँको परमेश्वरको पुत्रको, अर्थात् परमेश्वरको पुत्रको, अर्थात् येशू ख्रीष्टको अनि यहाँ प्रशस्त अनुग्रह अनुसार होइन, परमेश्वरको पुत्रको। अनि त्यहाँ भनेको छ ख्रीष्टकै रगतद्वारा। अनि आज हेर्न लागेको शब्द चाहिँ यो हो, हामीले उहाँको रगतद्वारा हाम्रा पापहरूको हामी क्षमा पाउँछौँ। सबैले बुझ्नुपर्ने, हामीले उद्धार चाहिँ के को कारणले पाएको? येशू ख्रीष्टको रगतको कारणले। भन्नुहोस् त, येशू ख्रीष्टको रगतको कारणले। हामीहरूको उद्धार के को कारणले भएको? आमेन, येशू ख्रीष्टको रगतको कारणले। यो रगतद्वारा उद्धार र मुक्ति भन्ने विषय हामीले चाहिँ जीवन रहिरहेसम्म हामीले प्रचार गरिराख्नुपर्ने हो। हामीले प्रभु भोज खाँदै गर्दाखेरि हामीले प्राय पढ्ने गर्छौँ, अनि हामीले कतिचोटि हामी सुन्ने पनि गर्छौँ। पास्टर गुरुबाहरूले धेरैचोटि पढ्ने गर्नुहुन्छ, अनि उहाँहरूले यो प्रभु भोज बाँड्नुभन्दा अगाडि यहाँ यसरी भनिएको हुन्छ, जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र उहाँको कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ भनेर हामी भन्दछौँ, होइन र? अनि उहाँको रगत, उहाँले बहाउनु भएको रगतको हामी सम्झना गर्दछौँ प्रभु भोज लिँदै गर्दाखेरि, किनकि हामीहरूको उद्धार त्यहीँबाट भएको हो। अनि तर यो कुरा प्रचार गर्न धेरै मान्दैनन् हिजो आज। रगतमा उद्धार, रगतको त कुरा गर्नुहुन्न, ओहो त्यो त कस्तो डरलाग्दो कुरा। अनि विशेष गरिकन टिबेटन बुद्धिस्ट ब्याकग्राउन्डबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अझै गाह्रो। उहाँहरूले चाहिँ यो मारकाटको कुरा गर्नुहुन्न, यो रगत बगाउने कुरा गर्नु चाहिँ अलिकति मिल्दैन, हामी चाहिँ शान्ति प्रेमीहरू हौँ। ठिकै हो, शान्ति प्रेमी हुनुहुन्छ, मारकाटको कुरा गर्नु हामी गर्दैनौँ। हामी क्रिस्चियनहरू मारकाट गर्ने कुराहरू अर्थात् भनौँ न हत्या, हिंसाका कुराहरू, मानव हत्या विशेष गरिकन त्यो भनेको चाहिँ हिंसाका कुराहरू। हिंसा भन्नाले केवल मान्छेलाई मार्नु मात्र होइन, त्यो व्यक्तिलाई नराम्रो व्यवहार गर्नु, होइन र उसको शोषण गर्नु, बोलीद्वारा वचनद्वारा हिंसा गर्ने कामहरू, जातिभातीको कुरा गरेर उसलाई तल खसाल्ने कुराहरू, यी सबै हिंसाका कुराहरू आउँछन्। हामी क्रिस्चियनहरू त्यस्तो कुराहरूमा विश्वास गर्दैनौँ। तर क्रिस्चियनहरूले उद्धार र मुक्तिको कुरा गर्दाखेरि रगतको कुरा नगरिकन उद्धार र मुक्तिको कुराहरू सम्भव नै छैन। तपाईहरूले पुरानो नियममा हेर्नुभयो भनेदेखि मैले तपाईँहरूलाई अघि पनि बताएको थिएँ, म यो दिनहरूमा पुरानो नियमबाट सुरु गरेर म अहिले व्यवस्थाको पुस्तकमा आइपुगेको छु। व्यवस्थाको पुस्तक मैले पढिराखेको छु यो दिनहरूमा। तर मैले यो प्रस्थान, त्यसै गरिकन गन्ती, लेवी, व्यवस्था, यी सबै ठाउँमा पढ्दै गर्दाखेरि परमेश्वरले आज्ञा गर्नुभएको मानिसहरूलाई शुद्ध्याइको निमित्त उहाँले भन्नुभएको चाहिँ बलिदान गर्ने कुरा उहाँले भन्नुभयो। जब आदि मानव आदमले पाप गरे, त्यही नै परमेश्वरले सबैभन्दा पहिलो काम नै बलिदानको काम उहाँले गर्नु पर्यो। मानिसले पाप गरे अनि मानिसले आफू नाङ्गो छु भनी थाहा पाए। त्यसपछि उनीहरूले पातहरू गाँसेर आफ्नो लाजलाई ढाक्न कोसिस गरे। पातको लुगा धेरै बस्छ? बस्दैन। गरम महिनामा त कुरै छोडिदियो। अहिले त पातको लुगा गाँसे भरे खगरङ्ग भइहाल्छ, सुकेर झराम जुरुम बेपत्ता, बिजोग होइन त? हुँदैन। परमेश्वरले त्यो देख्नुभयो। मानिसको कोसिसबाट उनले गरेका पापको परिणाम अर्थात् लाज ढाक्नलाई सम्भव भएन। यसर्थ उहाँले पशुलाई मार्नुभयो र त्यसको छालाको लुगा बनाएर दिनुभयो। छालाको लुगा लगाउनको लागि पशु मार्नु पर्यो मानिसको पाप ढाक्नको लागि। त्यही नै हामी बलिदानको उपाय परमेश्वरले गर्नुभएको हामी देख्न सक्दछौँ। त्यसपछिबाट आएर तपाईँले प्रस्थानको पुस्तकमा पढ्नुहोस्। उहाँ 12 अध्यायमा आइसकेपछि उनीहरूलाई मिश्र देशबाट निकालेर लैजाने बेलामा निस्तार चाड मनाउने कुराहरूमा उनीहरूले निस्तार चाडको पाठो मार्नुपर्ने, उनीहरूले त्यो रगत लिएर आएर ढोकामा लगाउनु पर्ने, जुन जुन ढोकामा त्यो थुमाको रगत लगाइएको छ त्यहाँ चाहिँ विपत्ति आएन। जतिले विश्वास गरेनन् उनीहरूले त्यो रगत लगाउने कामहरू गरेनन्, उनीहरूमाथि विपत्ति आएको कुराहरू हामी पढ्न पाउँछौँ। त्यसपछिबाट गएर उनीहरूले उजाड स्थानमा गए, उनीहरूले पवित्र स्थान बनाउन लागे, पवित्र स्थानको सरनामहरू जोडे अनि त्यहाँ गएर सेवा गर्ने मानिसहरू तयार गरे। अनि त्यसपछि उनीहरूको लागि विधिहरू उहाँहरूले परमेश्वरले तयार गरिदिनु भयो। अनि त्यहाँ होम बलिका कुराहरू, अनि मेल बलिका कुराहरू, पाप बलिका कुराहरू, अनि त्यसै गरिकन विभिन्न त्यो विधिका कुराहरू परमेश्वरले दिनुभयो। अनि पुजारीहरूको अर्पण गर्ने कुराहरू आयो। पुजारीले अर्पण गर्दै गर्दाखेरि पनि त्यहाँ बलिदानको कुरा आयो। किनकि बाइबलले भन्दछ रगत नबगाइकन पापको मोचन हुँदै हुँदैन। पाप मोचनको लागि रगत बगाउनु आवश्यक थियो। परमेश्वरले राखिदिनु भएको व्यवस्था चाहिँ यही नै थियो। त्यो चाहिँ व्यवस्थामा सुरुबाट यदि त्यो मानिस परमेश्वरको अगाडि आउनु हो भने उसले त्यो रगतद्वारा भएर मात्र ऊ आउन सक्दछ। तर के भन्दछ भने हिब्रूको पुस्तकले बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अब यो कुरामा हामीहरू अहिले पछिबाट आउनेछौँ। यहाँ के भन्दछ भने हिब्रूकै 9 अध्यायको 22मा वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगत नबगाई न, माफ गर्नुहोस्, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। अनि पापको क्षमा नभएसम्म ती मानिसहरू परमेश्वरको उपस्थितिमा जानै सक्दैनन्। यिनीहरू पाप क्षमा नपाइकन पवित्र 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 परमेश्वरको अगाडि गए भनेदेखि उनीहरू तुरन्तै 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 भस्म हुन्छन्, तुरन्तै उनीहरू मर्दछन्, उनीहरू टिक्न सक्दैनन्। कति डरलाग्दो कुरा। म आज बालबालिकाहरूलाई पनि, सानो नानीहरूलाई पनि म बताउन चाहन्छु, नानीहरू तिमीहरू पनि ध्यान दिएर सुन। तिमी हामी सबैको उद्धार गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र हामीहरूको पापको साटो मर्नलाई दिनुभयो। रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन्। सबै भनेको सबै, सानोदेखि लिएर ठुलोसम्म सबैले पाप गरेका छन्। म अहिले एउटा सानो कथा बताउँछु तपाईँलाई एकछिनमा, अनि रमाइलो छ त्यो कथा पनि। अनि अर्को चाहिँ पापको ज्याला मृत्यु हो। पाप गरिने मान्छे मारिनै पर्दछ भनेर भन्दछ। बाइबलमा मैले त्यो कुरा पढिराखेको थिएँ। यो व्यवस्थाको 21 अध्यायको 22 र 23 पदमा, व्यवस्थाको 21 अध्यायको 22 र 23 मा, कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्ड्यायौ भने त्यसको लास रातभरि रुखमा झुन्ड्याएर नराख्नु, त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्ड्याइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार। पापको ज्याला मृत्यु हो। पाप भन्ने शब्दलाई यहाँ बताएको छ, पापहरू पनि भनेको छ। दुईवटा शब्दहरू चलाएका छन् यहाँनिर। यो कलस्सीको 1:14 पनि त्यही छ, उहाँमा हामीहरूको उद्धार अर्थात् पापहरूको क्षमा छ भनेर लेखेको छ कलस्सी 1:14। अनि त्यहाँ चाहिँ एउटा ग्रिक शब्द चलाएको छ। पाप भन्ने शब्दलाई पाराप्टोमा भन्ने शब्द चलाएको छ, हैन। त्यो चाहिँ पापहरू, त्यसको अर्थ चाहिँ पाराप्टोमा भनेको चाहिँ आफ्नो मार्गबाट चिप्लिनु, जुन बाटोमा हिँड्नुपर्ने हो त्यो बाटोबाट चिप्लेर जानु, त्यो आफ्नो मार्ग बिराउनु, बाटो बिराउनु, त्यसलाई पाप भनेको छ। बुझ्नुभयो त? परमेश्वरले जुन बाटो हामी हिँड्नुपर्ने, जस्तो प्रकारको जीवन हामीले जिउनु पर्ने, त्यो जीवनदेखि हामी तर्केर गयौँ, उहाँको बाटोबाट दायाँ बायाँ लाग्यौँ, अनि त्यो चाहिँ उहाँको मार्गबाट चिप्लनु भनेको त्यसलाई त्यहाँ पाराप्टोमा भनेर भनिएको रहेछ। तर यहाँ एफिसीको 1 अध्यायको 7 पदमा चाहिँ पापहरू भन्नेलाई चाहिँ यहाँ चाहिँ अपोलोत्रोसिस भनेर भनेको रहेछ। अपोलोत्रोसिस भनेर बताइदिएको छ। हुन चाहिँ यो दुईवटा शब्द मिलेर बनेको हो। अनि त्यो त्यहाँ यसलाई चाहिँ हमार्टिया भन्दो रहेछ। हमार्टिया, त्यो हमार्टिया भनेको चाहिँ पाप भनेको परमेश्वरकोबाट चुक्नु। थाहा छ? हमार्टिया भनेको चाहिँ त्यो निशानाबाट चुक्नु। पाप भनेको चाहिँ परमेश्वरले कुनै एउटा लक्ष्य राखिदिनु भएको छ, यस्तो प्रकारको जीवन जिउनु पर्छ भनेर, त्यो अनुसारको जीवन जिउन नसक्नु। अनि कसैले पाप के हो भन्नु, पाप के हो भन्दा कसैले वर्णन यसरी गरिदिएको रहेछ, to miss the mark, to miss the mark, त्यसलाई चाहिँ पाप भनिएको छ। एउटा उदाहरणको लागि म तपाईँलाई यहाँ देखाउँछु, म तपाईँलाई देखाउनु पर्यो। भाइ यहाँ आउनुहोस् न, एकजना मलाई सहायता गर्नलाई आउनुहोस् न, यहाँ आउनुहोस् न। तपाईँले यो कलम समातिदिनुहोस् न। म निशाना लाउन निकै सिपालु पो छु त। त्यो टार टार कराउने त्यो के भन्छ नि, झ्याउकिरी हुन्छ नि, रुखमा बसेर कराउने, कहाँ छ भने यहाँ छ भनेर देखाएको, ठ्याक्कै त्यसलाई लाएर मऱ्यो भने त्यति साह्रो निशाना लगाउनु सिपालु छ। हेर्नुहोस् है, म निशाना लगाउँछु। त्यो निलो भागमा लगाउनु पर्छ मैले। आहा, यतिले चुक्यो, अलिकति माथि। अब हेर्नुहोस् है, ओहो यो अहिले त निकै पर पो गएछ, अहिले पनि चुकेँ, हस् धन्यवाद। तर चुकेको चाहिँ चाहे यतिले चुके पनि चुक्यो, यतिले चुके पनि चुक्यो, एक कोस पर गएर चुके पनि चुक्यो।
पाप आखिर पाप नै हो, सानो पनि पाप, ठुलो पनि पाप, बुझ्नुभयो त? अनि त्यो सबै पापको ज्याला चाहिँ मृत्यु हो। त्यो सबै पापको ज्याला चाहिँ मृत्यु हो। अनि त्यो पाप गर्ने मान्छेलाई चाहिँ के गर्नुपर्ने हो त्यतिखेर? प्राणदण्ड पाउने पाप गर्दा तिनीहरूलाई त्यसलाई मारेर त्यसको शरीरलाई रुखमा झुन्ड्यायो भनेको छ। तपाईँहरूलाई थाहा छ? एउटा कथा भनौँ है, एउटा कथा भनौँ। अब सबैलाई कथा त रमाइलो लाग्छ होइन र? तयार नानीहरू सुन्न तयार? हिजो आज म यो विभिन्न कोर्ट केसहरूमा हामी विश्वासीहरूको कोर्ट केसको लागि अदालतमा जानुपर्ने हुन्छ। अनि अदालतमा जाँदा जाँदा अनि धेरै कुरा सिकिएको छ कि हिजो आज रमाइलो कुरा। न्यायाधीश पुरुष हो कि महिला होस् श्रीमान भन्नु पर्दो रहेछ, श्रीमान भन्नु पर्दो रहेछ त्यहाँ चाहिँ। चाहे दिदीबहिनी होस् या दाजुभाइ होस्, अर्काको श्रीमान भए पनि श्रीमान नै भन्नु पर्दो रहेछ त्यहाँ चाहिँ। एउटा रमाइलो कुरा सिकेको त्यहाँनिर चाहिँ। अनि अरू पनि थुप्रै कुराहरू छन्। म एउटा सानो कथा बताउँछु तपाईँहरूलाई। एकचोटि एकजना मानिस, त्यो मानिस तपाईँ म कोही पनि हुन सक्छौँ है, एकजना मानिसको न्याय हुने भएछ। उसलाई न्याय आसनको अगाडि लगेर उभ्याइने भएको रहेछ। कोर्ट केस भइराखेको छ। अब त्यहाँ जज बस्ने ठाउँ छ अनि मान्छेहरू तयार भएर बसेका छन्। यता वकिल छ, प्रोसिक्युटर भन्छ, अनि यता सरकारी वकिल अर्थात् के भन्नु नि, अब सरकारतर्फको वकिल पनि हुन्छ यहाँ भन्दाखेरि, यता चाहिँ डिफेन्डेन्ट भन्छ, अनि त्यो व्यक्तिको विषयमा बोल्ने वकिल पनि हुन्छ होइन र? एउटा वादी एउटा प्रतिवादी भन्ने हुँदो रहेछ। अनि यहाँ चाहिँ विचार गरौँ, यो एकछिन तपाईँले कल्पना गर्नुहोस्। अब एउटा कोर्ट केस हुन लागेको छ, त्यहाँ एउटा मानिस उसलाई त्यहाँ बोलाइएको छ, अनि त्यो व्यक्तिको लागि डिफेन्ड गर्ने अर्थात् उसको पक्षमा बोलिदिने वकिल पनि त्यहाँ बसेको छ, अनि उसलाई दोष लगाउने अर्थात् उसलाई दण्ड दिनुपर्छ भन्ने अर्को वकिल पनि त्यहाँनिर रहेछ। सबै बसिराखेका छन्। अनि के हुन्छ भने प्रायः जसो चाहिँ न्यायाधीशहरू चाहिँ पछि आउँछन्, अनि त्यहाँ सबैजना बसेर तयार भएर बस्नुपर्छ। अनि तपाईँहरू पछि जानुभयो भने सिकिराख्नु होला। त्यहाँ गएको बेलामा यसरी उपर खुट्टी लाएर पनि बस्न नपाइने रहेछ, यसरी बस्न पनि नपाइने रहेछ, फोन खेलाएर यसरी बस्न पनि नपाइने रहेछ। त्यहाँ गएर सिकेको, ओहो सतर्क भएर यसो गरेर बस्नुपर्ने रहेछ, यसरी एकदम बडो अदालतको आदर गरेर बस्नुपर्ने रहेछ त्यहाँ बस्दाखेरि। अनि सबैजना अदालतमा आदरको साथमा यसरी बसिराखेका छन्। अनि न्यायाधीश आउने बेला हुन्छ, अनि न्यायाधीश त्यहाँ आउनुहुन्छ, एकदम लामो लबेदा लगाएको, एकदम महिमित, एकदम हेर्दैखेरि पनि एक धर्मी मान्छे, एकदम त्यस्तै नै। अनि उहाँ भित्र आउनुभयो, सबैजनालाई हेरे, झुके, सबैजना उठ्छन् अनि झुक्छन्। यहाँ पनि उठ्नुपर्ने हुन्छ, जब न्यायाधीशको प्रवेश हुन्छ सबैजना उठ्नुपर्छ। अनि उहाँले बस्नु भनेपछि बस्नुपर्ने हुन्छ। अनि उहाँ आएपछि सबैजना उठे, सबैजना झुकेर न्यायाधीशलाई स्वागत गरे। त्यो न्यायाधीश चाहिँ परमेश्वर पिता हुनुहुँदो रहेछ, बुझ्नुभयो त? न्यायाधीश परमेश्वर पिताभित्र प्रवेश गर्नुभयो। उहाँ चाहिँ यहाँ सिंहासनमा उहाँ विराजमान हुनुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो, ल अब आजको हामीहरू यो कामलाई, कार्यलाई हामी सुरु थालनी गर्नेछौँ। के छ तिमीहरूको कुरा भन। भन्न पाएको छैन। त्यहाँनिर त्यो के अरे दोष लगाउने, यसलाई दण्ड हुनुपर्छ भन्ने त जुरुक्क उठेर भन्न थालिहालेछ। यो मान्छे जो यहाँ ल्याइएको छ, यो मान्छे त नरकुण्डमा पठाउनै पर्छ। भन्दाखेरि किन पठाउनु पर्छ यो मान्छेले? अनि त्यो भन्ने चाहिँ को रहेछ थाहा छ? त्यही सिङ पुच्छर भएको। के भन्छ त्यसलाई? सिङ पुच्छर भएकोलाई के भन्छ अरे त्यो दोष लाउनेलाई? भन्नुहोस् त। शैतान। मान्छेले बनायो भने सिङ पुच्छर भएको भनेको त छ छैन थाहा छैन होइन र? मान्छेले चाहिँ सिङ पुच्छर भएको भन्छन् त्यसलाई होइन र? शैतान। शैतान त त्यो रिसले झुनमुनेर बसेको छ। अनि त्यसले चाहिँ भन्दो रहेछ, यो फलानो, यो बर्नबास, यो त यस्तो नराम्रो हो। अनि सुरुदेखि भन्न थाल्यो। यो 6 महिना हुँदैदेखि यसले रिस गर्न थालेको थियो। यसले कतिवटा खाना त्यतिखेर त रिस देखाउन थालेको थियो, आमालाई रिस देखाउने गर्थ्यो।
अब बर्नबासलाई थाहै छैन 6 महिना हुँदाखेरि के गर्यो गर्यो होइन र, न रिस देखायो न रिस देखाएन। 1 वर्षको हुँदाखेरि यसले अटेरी गर्थ्यो, गर भन्दाखेरि गर्दिनँ भन्थ्यो। 2 वर्ष 3 वर्ष हुँदाखेरि यसले यस्तो गर्न थाल्यो, उस्तो गर्न थाल्यो, सब दोष लगाउन थाल्यो। अनि कतिवटा कुरा त मलाई थाहा पनि छैन, अचम्म लाग्यो, होइन यसले के भन्न खोजेको, यसले रिस पनि उठिरहेको छ तँलाई भनेर बोल्न पाइँदैन फेरि त्यहाँ त उसको बोल्ने पालो होइन। अनि उसले दोष लगाउँछ, यो बर्नबासले यो गरेको छ, त्यो गरेको छ, त्यो गरेको छ, अनि यो आमाको अनाज्ञाकारी भयो, यो 2-3 वर्ष हुँदाखेरि त्यसले ढाँट्न थाल्यो, यसले काहीँ काम बिगार्छ, किन गरिस् भन्दा मैले गरेको छैन, ऊ त्यसले गरेको भनेर त्यसले अरूलाई दोष लगाउने गरेको छ। बाउ आमालाई नटेर्ने अटेरी गरेको छ, झुट बोल्ने गरेको छ, त्यसले चोरेर खाएको छ, त्यसले पैसा चोरेको छ, के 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 सबै भन्यो। सानोको कुरा बर्नबासले त बिर्सिसकेको थियो सबै, होइन र? तर पनि त्यसले सबै भनिराखेको छ, रिस पनि उठ्छ। अनि त्यसपछि हुँदै गएपछि 10 वर्ष 11 वर्ष हुँदै गर्दाखेरिको कुरा पनि बताउँछ। यसले 10 वर्ष हुँदाखेरि यसले ईर्ष्या गरेको छ, यसको साथीको ईर्ष्या गरेको छ, त्यो स्वार्थी भएको थियो, त्यसले अरूको कुरा काटेको थियो, त्यसले अरूलाई दोष लगाउने गरेको थियो, त्यसले चोरेको छ, छिमेकीमा गएर त्यसले भगटेको चोरेको छ, आलु बखडा चोरेको छ, त्यसले घरमा गएर आमाले नदेख्ने गरेको यस्तो राखिराखेको त्यसले चोरेर खाएको छ। भट्टाभट सबै कुरा भन्दै गयो भन्दै गयो होइन। अनि कतिवटा कुरा त्यस्तो यस्तो कुरा भन्थ्यो, मैले त आजसम्म कसैलाई नभनेको कुरा त्यो पनि भन्न थाल्यो। ला मार्यो, अब के गर्ने प्रभुको सामी होइन, अब भन्ने ठाउँ पनि भएन। त्यसपछि पहिला त राम्रै बसिरहेको, त्यसपछि त अब शिर निहुरिन थाल्यो, मान्छेले मलाई के भन्ने हुन्, अब त्यसपछि अझै टाउको दुख्न थाल्यो होइन र, कसरी अनुहार देखाउने। अनि मनमा चाहिँ त्यो मेरो वकिल हुनुहुन्छ नि येशू भन्ने, उहाँले चाहिँ केही नभनिदिनु भएको, त्यसलाई त रोक्नु पर्थ्यो नि, किन नरोक्नु भएको होला? मनमा चाहिँ प्रभु त्यसलाई रोकिदिनुहोस् न, त्यसले सबै मेरो भण्डाफोर गर्न लाग्यो। हो त्यस्तै भन्दै गएछ। अनि त्यो केटोलाई चाहिँ अनि भन्दै गएछ। अनि यो अलि ठुलो भयो, त्यसले गुटबन्दी गराउन थाल्यो, अलि ठुलो भयो, जब किशोर किशोरी भयो त्यसले चाहिँ अपवित्र कुराहरू हेर्न थाल्यो, अपवित्र कुरा त्यसले विचार गर्न थाल्यो, त्यसले बिस्तारै मूर्ति पूजा तन्त्र मन्त्रको कुरामा लाग्न थाल्यो, नखानु पर्ने कुरा त्यसले खान थाल्यो। त्यसपछि त्यसले अश्लील कुराहरूमा त्यसले अश्लील कुराको मोज मजामा लाग्न थाल्यो। गलाती 5:20 लेखेको छैन शरीरका कामहरू हो कि होइन भन्नुहोस् त? त्यो कुराहरू शरीरमा जिउनेहरूमा हामीहरूमा त्यो कुरा छ कि छैन? शरीरमा जिउँदा छ कि छैन? त्यो सबै कुराहरू छ। सबै कुरा भन्दै गयो, सबै कुरा भन्दै गयो। पछि पछि त कतिवटा कुराहरू मैले गरेको छक्कै पर्नु, यो दुष्टलाई त सबै कुरा थाहा रहेछ, किन थाहा नहोस् त? त्यसले मलाई जन्मेको बेलादेखि देखेको छ होइन र? त्यसलाई सबै थाहा छ। अनि त्यसको नाम चाहिँ के अरे? भाइहरूलाई दोष लगाउने कामै त्यसको दोष लगाउने। अनि त्यसले चाहिँ दोष लगाउने काम गर्छ, त्यसले यो गर्यो, यो गर्यो, यो गर्यो। अनि त्यसले त्यसपछि सबै कुरा भनिसकेर यसै कारणले गर्दाखेरि यो पापी हो, यो अधर्मी हो, यो दुष्ट हो, यो स्वर्ग जान पाउँदैन, यो नर्क जानै पर्छ, त्यो चाहिँ त्यसलाई चाहिँ मेरो हातमा सुम्पिदिनु पर्छ भनेर त्यसले भनेछ। अनि त्यसले भनिसकेपछि त्यसको पालो सिद्धियो। अब त्यसपछिबाट डिफेन्डेन्ट भन्छ, अर्को वकिलको पालो आउँछ। अनि अर्को वकिल उहाँ चाहिँ येशू प्रभु। अनि उहाँ चाहिँ उभिएर उहाँ चाहिँ भन्नुभयो, त्यो अरूलाई त श्रीमान भन्थ्यो, श्रीमान भन्नु परेन, पिता भन्नुभयो होला उहाँले, होइन र? पिता, त्यसले भनेको कुरा सबै त्यसले ठिकै बोलेको, त्यसले भनेको कुरा एउटै पनि बेठिक छैन। त्यसले भनेको सबै कुरा यो मान्छेको विषयमा भनेको सबै ठिकै हो। यसले 6 महिनाको हुँदादेखि रिस देखाउन थालेको पनि हो, यसपछि 1 वर्ष हुँदादेखि त्यसले अटेरी हुन थालेको हो, 2-3 वर्ष हुँदादेखि त्यसले झुट बोल्न थालेको, अरूलाई दोष लाउन थालेको, अनि त्यसले बाबाआमाले भनेको नमान्ने, जिद्दी गर्ने, अलि ठुलो भइसकेपछिबाट चोर्न थालेको त्यो पनि सत्य नै हो। त्यसपछिबाट गुटबन्दी गर्ने, अरूलाई दोष लाउने, कुरा काट्ने, सबै कुरा गरेको। यसले भनेको कुरा यो यसको सम्बन्धमा त्यसले भनेको कुरा सबै ठिकै हो। अनि त्यहाँ बस्ने त्यो व्यक्तिले चाहिँ झन् मेरो लागि बोलिदिन्छ भने झन् ठिकै हो पो भनिदिँदैछ, म त गएँ अब सिद्धेँ भन्ने लागिराखेको रहेछ। अनि अन्तमा आएर उहाँले भने, तर पिता अब यो दण्डको योग्यको छैन, किनकि वास्तवमा यसले दण्ड पाउनै पर्ने हो। पिता तपाईँले राख्नु भएको व्यवस्था अनुसार यसले दण्ड पाउनु नै पर्ने हो, तर त्यसले पाउनुपर्ने दण्ड मैले आफैले भोगेको छु। त्यो क्रुस, त्यसलाई मारेर त्यो रुखमा झुन्ड्याउनु पर्ने थियो, तर त्यसको सट्टामा म झुन्डिएको छु, म मरेको छु। पापको ज्याला मृत्यु हो, त्यसले पाप गरेको ठाउँमा त्यो मर्नु नै पर्ने थियो, तर त्यसको सट्टामा म मरेको छु। त्यसको पाप क्षमा गर्नको लागि रगत बहाइनु पर्ने थियो तपाईँको व्यवस्था अनुसार, तपाईँले राखिदिनु भएको नियम अनुसार। हे पिता, तपाईँले राखिदिनु भएको नियम पुरा गरिएको छ। त्यसको निम्ति निष्कलङ्क एउटा निष्कोट रगत बगाउने काम गरिएको छ। हिब्रू 9:11-14 सम्म, जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध र पवित्र स्थानमा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन। मैले यो हिब्रू 9:11-14 पढ्दैछु। बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीरको शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुभयो। मैले तपाईँहरूलाई पहिला बुझाएको थिएँ, एउटा मैले भनेको थिएँ, म साह्रै बदमास सानो हुँदाखेरि, अलिअलि होइन साह्रै बदमास गर्थेँ, धेरै पिटाइ खान्थेँ। तर एकचोटि चाहिँ मेरो बाउले झन्डै मलाई सिद्ध्याइ नै दिनुभएको थियो। पैसा चोरेर चिडियाखाना गएको थिएँ होइन, पैसा अलि त्यतिखेर 50 पैसा हो, 50 पैसा तपाईँलाई फालेको पनि टिप्नुहुन्न। अहिले मैले 1 रुपियाँ फालेको चाहिँ कहाँ मैले खोजेको पनि छैन अहिले यहाँ त, होइन र? 50 पैसा चोरेको थिएँ, खासमा 1 रुपियाँ चोरेको, 50 पैसा लिएर चाहिँ चिडियाखाना गएँ। अर्को 50 पैसा चाहिँ यो सानो त्यो कागजको त्यो एउटा पर्स जस्तो बनाएर लुकाएर त्यो घरमा त्यो टायलहरू राखेको त्यहाँ मुनि लुकाएर राखेको थिएँ। बुढोले कहिले पनि हेर्दैन थियो त्यहाँ मुनि, त्यो दिन के भएछ कुनै बढार्न गयो हुन्छ, यहाँ जानुभएको रहेछ। बढार्दै गरेको त्यो पर्स सानो त्यो कागजको देख्नुभएपछि भित्र पैसा, अब कसले राख्ने, अरू त छैन। घरमा आएको आउने बित्तिकै यहाँ पैसा कसले राखेको, चोरको खुट्टा काट भन्दाखेरि फुत्त झिक्छ भन्दै नि, निलो कालो भइहाले पहिले नै। अनि बाउले लट्ठी खोज्नुभयो, लट्ठी उहाँले लट्ठी लिन जानुभयो, म चाहिँ टाप भागेँ। भाग्दै गएको पछाडिपट्टि बालुवै बालुवा थियो उकालो, बालुवामा त जति दौडे पनि तलै हुँदो रहेछ, माथि जान्छु भने तलैमा आउँदो रहेछ। बुढाले पछाडि डन्डा दिइहाल्नु, ड्याममा हान्नुभयो, त्यो उकालोबाट गुल्टुङ गुल्टुङ घुर्दै तल आइपुगेँ। त्यसपछि सुरु भयो, त्यसपछि के चुटाइ भन्छ नि, गोरु चुटाइ, ड्याङ के ड्याङ सुरु भयो। म अब गर्दिनँ, के को सुन्नु, सुनेको छैन। यसरी फर्को झनै हान्ने, घोप्टो पर झनै हान्ने। अनि हाम्रो घरको छिमेकी, हाम्रो नजिकै एकजना छिमेकी हुनुहुन्थ्यो, हामी सबैले उहाँलाई ड्राइभरनी भाउजू हुनुहुन्थ्यो। उहाँले आएर भन्नुभयो, दाइ नहान्नुहोस् नहान्नुहोस्, अब त्यो मर्छ। मेरो बुवाले सुन्नु भएन, उहाँले निर्ममता साथ कुटिराख्नु भएको थियो। अनि त्यो पछि भाउजू आएर ममा यसरी छाँद हाल्नुभयो, मलाई छोपिदिनु भयो। अनि त्यतिखेर मेरो बुवाले हान्दाखेरि उहाँमाथि पनि त्यो चोट पऱ्यो। बुझ्नुभयो? मलाई बचाउनको लागि प्रभुले हामीलाई गर्नुभएको त्यही नै हो। त्यो पापको दण्ड तपाईँ र मैले पाउनु पर्ने, त्यो कोर्राको चोट हामीले पाउनु पर्ने, तर येशूले आफूमाथि लिनुभयो। उहाँले हामीलाई ढाकिदिनु भयो। हे पिता, यिनीहरू के गरिरहेका छन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हात फैलाएर छेक्नुभयो तपाईँ र मलाई। अनि त्यति मात्र पनि होइन, यो उद्धार भन्ने शब्द, यो उद्धार भन्ने शब्द जो यहाँ चलाइएको छ, मैले अघि भनेको शब्द म त्यहाँनिर फेरि फर्केर आउँछु। त्यो शब्द अपोलोत्रोसिस भनेर भन्दो रहेछ। त्यसको अर्थ चाहिँ मूल्य चुकाउनु। ग्रिक भाषामा चाहिँ अपोलोत्रोसिस भन्दो रहेछ, त्यसको अर्थ चाहिँ मूल्य चुकाउनु।
मूल्य चुकाउने काम चाहिँ त्यही गर्नुभयो। पहिला पहिला तपाईँहरूलाई थाहा छ, स्लेभ अर्थात् दास प्रथा थियो। मानिसहरूले अफ्रिकातिर कहाँ कहाँ गएर त्यो मानिसहरूलाई पक्रेर लिएर आउँथे, बन्दुकको नालमा राखेर, अनि चेनले बाँधेर ल्याउँथे। अनि कति इङ्ल्यान्डमा र कति देशमा लगेर उनीहरूलाई बेच्ने गरिन्थ्यो, गाई बस्तुलाई बेचे जस्तै। अनि उनीहरू चाहिँ दासहरू, उनीहरूको आफ्नो केही पनि अधिकार हुँदैन थियो। मालिकले जे भन्यो उनीहरूले त्यही गर्नु पर्थ्यो। मालिकले चाह्यो भने मार्नु पनि सक्थ्यो। आफ्नो घरमा पालेको कुकुर बिरालोलाई भन्दा पनि उनीहरूलाई अझ नराम्रो व्यवहार गरिन्थ्यो। अनि के हुन्थ्यो अरे भने बेला बेलामा त्यो बजार लाग्थ्यो अरे। अनि त्यो दासहरूलाई हात खुट्टामा चेन लगाएर बाँधेर लगेर लाइन लगाएर राखिदिन्थ्यो। अनि मानिसहरूले किन्न सक्थे, कुन चाहिँ राम्रो छ, यसो हेर्दाखेरि खाइराख्दो कुन चाहिँ छ, काम गर्न सक्ने छ कि छैन, अनि हेरेर मानिसहरूले त्यो दासहरूलाई किन्न सक्थे। अनि कोही बेला चाहिँ यस्तो हुन्थ्यो अरे, कोही मानिसहरू एकदमै दयालु, अनि त्यो दयालु मानिसहरूले चाहिँ के गर्थ्यो भने, ओहो यो त यस्तो सानो कलिलो उमेरकै छ, यसलाई यस्तो दासत्वमा बस्नु परेको, यति कठोर परिश्रम गर्नु परेको छ, अह म सक्दिनँ। अनि त्यो मान्छेले के गर्थ्यो अरे भनेदेखि त्यो गएर त्यो मान्छेलाई कति हो यसको मूल्य, यति हो यसको मूल्य, ल यसको मूल्य चाहिँ 500 पाउन्ड भन्यो भने ल ठिक छ, म यसको लागि 500 पाउन्ड तिर्छु। अनि उसले त्यो मालिकलाई गएर 500 पाउन्ड तिर्थ्यो, त्यो दासलाई आफ्नो बनाउँथ्यो। ल यसको योहरू खोलिदेऊ, त्यो खोलिदियो, त्यो किनेर दिएको एउटा प्रमाण पनि दियो, प्रमाण पनि दिन्छ। अनि त्यसपछि त्यो मान्छेले गएर भन्छ अरे, त्यो उसको हातमा राखेर प्रमाण राखेर, यो तपाईँलाई दिएको होइन है, उदाहरणको लागि मात्र, एकछिन नानी आउनु, एकछिन उदाहरणको लागि मात्रै। यो मानिलिउँ यो नानी चाहिँ दासी थिइन्, एकदम कडा परिश्रम गरेको, दुःख गरिराखेको होइन र, उनका मालिकले असाध्यै पीडा दिइराखेको, रात दिन कुट्ने पिट्ने, चोटपटक लागेको छ, जवान छ, तर यति धेरै परिश्रम गर्नु पर्थ्यो, उसको जीवन चाहिँ नारकीय जीवन बनाइदिएको थियो। अनि कुनै एउटा त्यो व्यक्तिले देख्यो, अनि उसले गएर मालिकसँग त्यो किन्यो, त्यो त्यस्तो किनेको त्यो सर्टिफिकेट भन्छ कि के भन्छ होइन, त्यो रसिद लिएर आएर पनि त्यो सबै खोलिसकेपछि, नानी अबदेखि उसो तिमी स्वतन्त्र भएकी छौ, अब तिमी दासत्वमा बस्नु पर्दैन, यी यो हो तिम्रो प्रमाण, तिमीलाई स्वतन्त्र गरिएको प्रमाण चाहिँ यो हो, आजदेखि तिमी स्वतन्त्र भएर जिउन सक्छौ। हुन्छ हुन्छ, गएर बस्नु धन्यवाद। त्यो चाहिँ उदाहरण बुझ्नुभयो त? विचार गर्नुहोस् त, त्यो परिस्थितिमा तपाईँ र म थियो। प्रियहरू, पापको दासत्वमा जीवन जिएकाहरू हामीहरू। शैतानले जे गर भने त्यही गर्नु पर्थ्यो, नगर्दा हामीलाई आइया आक्थु बनाउँथ्यो, छटपटीमा हामीलाई पार्थ्यो। पापका दास थियौँ हामी, नरकुण्डका भागी। पापै नजान्ने ख्रीष्ट येशू प्रभुले सबै पाप हटाउनु भयो। हामी गीत गाउने गर्दछौँ। अनि प्रभुले हामीलाई त्यही गर्नुभयो, आफ्नो रगतको दाम तिर्नुभयो। प्रियहरू, तपाईँ र मलाई बचाउनको लागि येशू प्रभुले अरू कुनै दाम होइन, आफ्नै रगतको दाम तिर्नु भएको थियो। रगतको दाम, त्यो रगतको कुनै मूल्य छैन, त्यो रगत किन्न सकिँदैन। निष्कोट निष्कलङ्क रगत, उहाँले त्यो रगत तपाईँ र मेरो लागि बहाउनु भयो। तपाईँ र मलाई त्यो दण्डबाट छुटकारा दिन लागि। त्यो प्राणदण्ड पाउने मान्छेले पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीरलाई रुखमा झुन्ड्यायो भने येशू प्रभु तपाईँ र मेरो लागि। अनि त्यतिखेर रुख नै बनिन्थ्यो, क्रुस काठको, यति राम्रो होइन, यति राम्रो होइन, काठको एउटा मान्छेलाई मार्न बनाइएको काठलाई यसरी ठोकेर बनाएको त्यो क्रुसमा उहाँको हातलाई यतापट्टि राखेर यहाँ हातमा अनि खुट्टामा काँटी ठोकिएको छ, उहाँ घाउमा झुन्डिनु भएको छ। उहाँलाई त्यहाँ ल्याउनुभन्दा अगाडि कोर्राहरूले हानिएको छ, उहाँको शरीर छिया छिया भएको छ, रगत बगिराखेको छ। कुट्दा कुट्दा त्यो काँडा भएको त्यो मुकुट भएर भनिन्छ, त्यो लगाइदिएको छ, घोचिदिएको छ। त यहुदीहरूको राजा, ल यो श्रीपेश पनि लगा, अनि काँडै काँडा भएकोले घोचिदिएको छ। अनि पोल्छ, यहाँबाट रगत बग्छ, मान्छेले थुकेको कुटेको, कति दिनसम्म कष्ट भएको, अनुहार चिन्न नसकिने भएर गरिकन कुरूप बनेको छ।
तपाईँ र मैले पाउनु पर्यो। येशूले भन्नुहुन्छ, मेरो छोरो, त्यो तेरो लागि मैले गरेको छु। यशैया 43, यशैया 43मा प्रभुले के भन्नुभयो हेर्नुहोस् त। मेरो समय सकियो, म 8मा जान प्रवेश गर्न मैले पाइनँ। 43को 1 देखि यहाँ तपाईँहरूको छ भने पल्टाउनुहोस्, नभए सुन्नुहोस्। तर अब हे याकूब, तिमीहरूलाई रच्नुहुने, ए इस्राएल, तिमीहरूलाई सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर, परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई मोल तिरेर छुटाएको छु। त मेरै होस्, त मेरै होस्। आज तपाईँलाई भन्दै हुनुहुन्छ, मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले एउटा स्टोरी पढ्दै थिएँ केही अगाडि। एउटा सानो केटो अरे, उसले जहिले पनि अरूले काठको काम गरेको, बुट्टा भरेको, के के गरेको देख्थ्यो अरे। अनि उसलाई पनि त्यो सिक्न मन पऱ्यो, गर्न थाल्यो अरे उसले। अनि अरूले डुङ्गा बनाएको देखेर उसलाई पनि बनाउनु मन पऱ्यो अरे। धेरै दिन लगाएर उसले एउटा सानो डुङ्गा बनाएर, एकजना मान्छे मात्र उत्रिन मिल्ने, पानीमा तैरिन मिल्ने डुङ्गा बनायो अरे। अनि एकदम कलात्मक प्रकारको डुङ्गा धेरै समय लगाएर बनाएछ। अनि राम्रो देखेछ त्यो डुङ्गा। अनि अब यो डुब्छ कि डुब्दैन भनेर हेर्नु पर्यो भनेर लिएर गएछ ऊ चाहिँ। अनि पानीमा राखेर हेरेको, त्यो नदीमा राखेर हेरेको त तैरियो, तैरिन त तैरियो, तर त्यो चाहिँ खोलाले बगाएर लग्यो। लिन जान खोज्छ सक्दैन, लिन जान सक्दैन। अनि त्यो पानीले खोलाले बगाउँदै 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 लग्यो। दौड्यो दौड्यो दौड्यो, कति दौड्यो, तर पनि उसले त्यो भेटाउन सकेन, त्यो डुङ्गा उसले पक्रिन सकेन। अन्तत त्यो डुङ्गा बगाएर पर पर कहाँ पुर्याए पुर्याए, छैन कहीँ पनि। एकदम निराश भयो, दुखित भयो। त्यत्रो परिश्रम गरेर बनाएको, उसलाई एकदम राम्रो लागेको हरायो। अनि एक दिन त्यहाँ बजारमा त्यस्तो डुङ्गाहरू बेच्ने ठाउँ रहेछ। अनि त्यहाँ ऊ चाहिँ हेर्दै हेर्दै गएको छ, कल्पना गर्दै मेरो डुङ्गा त गइहाल्यो, अरूले कस्तो कस्तो डुङ्गा बनाएको रहेछ भनेर यसो हेर्दै गएको त उसले कुदेर बनाएको डुङ्गा पनि त्यहाँ एक ठाउँमा राखिराखेको उसले देखेछ। ओहो, त्यो डुङ्गा त मेरो हो नि, कहाँबाट यहाँ आएछ? खोलामा बगेको त यहाँ आएछ, कहाँबाट? अनि गएर साउजूलाई गएर भनेर, साउजू त्यो डुङ्गा त मेरो हो नि, मैले बनाएको त्यो डुङ्गा। भन्छ, के कुरा गरेको तिमीले? मलाई त यहाँ कसैले ल्याएर बेचेको, कुनै मान्छेले अरूबाट किनेको, यो तिम्रो होइन, यो त अब मेरो भयो, मैले किनेको। भन्छ, होइन साउजी, मैले धेरै परिश्रम गरेको छु। होइन, अब तिमीले आफ्नो बनाउनु हो भनेदेखि तिमीले यसलाई किन्नुपर्छ। अनि घरमा दगुर्दै गयो उसले बाबा आमालाई कराउनु, बाबा बाबा प्लिज मलाई अलिक पैसा दिनुहोस् न, यति पैसा दिनुहोस् न। किन मलाई डुङ्गा किन्नु पर्यो? खोइ त तैँले अस्ति बनाएको त्यो बगायो, यस्तो यस्तो भयो, यस्तो सबै कथा बताइदिएछ। अनि प्लिज बाबा, हो नि त पछि बना त, होइन बाबा, मलाई मेरो त्यो डुङ्गा अति प्यारो छ बाबा, मलाई अति प्यारो डुङ्गा मेरो त्यो, मलाई त्यो किन्नु छ बाबा, प्लिज मलाई दिनुहोस् न। अनि बाबाले पनि त्यो छोराको त्यो परिश्रम देखेको थियो। अनि उसले भन्यो, हुन्छ ठिक छ, म तँलाई सहायता गर्नेछु, पैसा दिएर पठायो। अनि त्यो मान्छेले गएर, त्यो केटोले गएर त्यो डुङ्गा किनेछ। डुङ्गा किन्ने बित्तिकै सबैभन्दा पहिला त्यो सानो आफू मात्र उ गर्ने डुङ्गा होइन, त्यसलाई च्यापेर भन्यो रे, त मेरो डुङ्गा, त मेरो डुङ्गा, मैले तँलाई गुमाएको थिएँ, आज मैले फेरि तँलाई भेट्टाएको छु, अब म तँलाई छोड्दिनँ, म तँलाई छोड्न सक्दिनँ, त मेरो लागि धेरै प्यारो छस्, त पहिले पनि मेरो थिइस्, अहिले पनि त मेरो भएको छ, त दुई पटक मेरो भएको छस्, अब म तँलाई गुमाउन चाहदिनँ भनेर। परमेश्वरले आज तपाईँ र मलाई त्यही भन्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभयो प्रियहरू, उहाँकै महिमाको लागि सृष्टि गर्नुभयो। अनि हामीहरू चाहिँ हाम्रै आफ्नै पाप र लालसाले खिचिएर हामी टाढा गयौँ, प्रभुबाट हामी टाढा गयौँ। अनि प्रभु खोज्दै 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 आउनुभयो तपाईँ र मलाई। अनि हामीले धेरै पाप गरेको, अँगाल्न नसकिने अवस्थामा हामी त्यो झुत्रे छाम्रे पाप र मैलो अवस्थामा हामी थियौँ। अनि प्रभुले आफ्नो रगतले तपाईँ र मलाई धुनुभयो। हाम्रा सिन्दुरे रङका पापहरूलाई उहाँले हिउँ जस्तै सेतो बनाइदिनु भयो। आफ्नो धार्मिकताको वस्त्र पहिराइदिनु भयो। तपाईँ र मलाई उहाँले अँगाल्नु भयो। प्रियहरू, अँगाल्नु भयो। अनि उहाँले भन्नुभयो, त मेरै होस्, मैले नै तँलाई रचेको, मैले नै तँलाई नाउँ काटेर बोलाएको छु। अस्ति हामीले हेर्दै थियौँ, सृष्टिको सुरुदेखि नै, आमाको गर्भमा बनिनुभन्दा अगाडिदेखि नै उहाँले तपाईँ र मलाई छान्नु भएको, चुन्नु भएको। गएको हप्तामा हामीले हेऱ्यौँ, उहाँको त्यो महान महिमित अनुग्रहमा उहाँले हामीलाई बोलाउनु भयो। प्रियहरू, तपाईँलाई बोलाइराख्नु भएको छ। उहाँले त्यो रगतको दाम तिरेर किन्नु भएको। मलाई उहाँले आफ्नो रगतको दाम तिरेर किन्नु भएको। म येशूको हुँ, म येशूको हुँ। आमेन। तपाईँ भन्न सक्नुहुन्छ म येशूको हुँ? भन्नुहोस्, म येशूको हुँ, म येशूको हुँ, म अरू कसैको होइन, म येशूको हुँ, म सधैँ येशूको बनिरहनेछु। हामीहरू एउटा कोरस गाउनेछौँ, म मेरै होइन, म मेरै होइन, म येशूको किनिएको रगतले। उहाँले आफ्नो रगतको दाम तिरेर किन्नुभयो। प्रियहरू, तपाईँ र मलाई त्यो बहुमूल्य रगतको दाम तिरेर किन्नुभयो। यसर्थ हामी उहाँका भएका छौँ, उहाँका भएका छौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामीमा उद्धार अर्थात् पापहरूको क्षमा पाउँदछौँ। हामीले पापको क्षमा पाएका छौँ। समय सिद्धियो, एकछिन हल्ला नगर्नुहोस्, एकछिन सम्झनुहोस् प्रभुले तपाईँलाई कति प्यार गर्नुभएको छ, तपाईँलाई अँगाल्नु भएको छ आफ्नो रगतले धोई पखालिकन। अनि प्रभुले तपाईँलाई आफ्नो बनाउनु भएको छ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको रगतको दाम तिरेर किनिएको, म येशू तपाईँको हुँ। हामी यो गाउँदै गर्दाखेरि आफ्नो हृदयदेखि गाउनेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु म तपाईँकै रगतको ले किनिएको। अनि केही समय हामी प्रभुलाई धन्यवाद चढाउनेछौँ। एउटा हात छातीमा राख्नुहोस्, हात उचाल्नुहोस्, प्रभुलाई भन्नुहोस् येशूकै हुन। यो गीत गाउँदै गर्दाखेरि म सोध्न चाहन्छु, कोही हुनुहुन्छ जसले अहिलेसम्म उद्धार र मुक्तिलाई अनुभव गर्नुभएको छैन, येशूलाई प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन? तपाईँलाई अवसर छ। येशू प्रभुले तपाईँको लागि पनि प्राण दिनुभएको हो। तपाईँले येशूलाई भन्न सक्नुहुन्छ, प्रभु तपाईँ मेरो प्रभु हुनुहुन्छ, म विश्वास गर्दछु। अहिले तपाईँ विश्वास गर्नुहुन्छ, अहिले तपाईँको लागि उद्धार छ।
किनकि उहाँले तपाईँको पापको निमित्त पनि रगत बहाउनु भएको हो। जो जति पहिलोचोटि आउनु भएको छ, तपाईँले येशूलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन भने तपाईँलाई अवसर छ यस समयमा। तपाईँ पनि आफ्नो ठाउँमा उठ्नुहोस्। प्रभुलाई ग्रहण नगरेकाहरू मात्र हामी तपाईँलाई चिन्न चाहन्छौँ अनि तपाईँलाई उहाँको रगतमा भएको उद्धार र मुक्ति बुझाउन चाहन्छौँ। प्रभुलाई ग्रहण नगरेका मात्र उठ्नुहोस्। प्रभुलाई ग्रहण गरेका पर्दैन। प्रभुलाई ग्रहण नगरेको कोही हुनुहुन्छ? प्रभुलाई ग्रहण नगर्नु भएकोहरू कोही हुनुहुन्छ? प्रभुलाई ग्रहण गरेकाहरू पर्दैन, तपाईँ बस्नुहोस्। प्रभुलाई ग्रहण गरेकाहरू बस्नुहोस्। प्रभुलाई ग्रहण नगरेकाहरू उठ्नुहोस्। तपाईँ उद्धार र मुक्ति चाहनुहुन्छ। आज येशूले तपाईँको निमित्त त्यो पापको मोल चुकाउनु भएको छ। उद्धार तपाईँको लागि छ, मुक्ति तपाईँको लागि अहिले नै छ। तपाईँले मात्रै स्वीकार गर्नुपर्छ। तपाईँ उठ्नुहोस् र स्वीकार गर्नुहोस्, म त्यो उद्धार चाहन्छु, त्यो मुक्ति चाहन्छु। मान्छेले के भन्छन् तपाईँले विचार नगर्नुहोस्। यति मात्र भन्नुहोस्, म उद्धार चाहन्छु। प्रभु, म तपाईँलाई विश्वास गर्दछु, म विश्वास गर्दछु मेरो पापको निम्ति तपाईँ मर्नुभयो। अनि तपाईँले भन्न चाहनुहुन्छ, पहिलोचोटि आउनुभएको होला, केही पनि फरक पर्दैन। तपाईँ आफ्नो ठाउँमा उठ्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म उद्धार चाहन्छु, म तपाईँको बन्न चाहन्छु। कोही हुनुहुन्छ? तपाईँ खडा हुनुहोस्। हामी आँखा बन्द गरिरहेको बेलामा यहाँ कोही भाइ अथवा बहिनी हुनुहुन्छ, अहिलेसम्म तपाईँले आफ्नो जीवन उहाँमा समर्पण गर्नुभएको छैन। प्रभुले भन्नुहुन्छ, मैले तेरो निम्ति पनि रगत बगाएको हुँ, मैले नै तँलाई रचेको हुँ, मैले तँलाई आफ्नो बनाउन चाहन्छु। तैँले मलाई आफ्नो जीवन दिइस् भने म तँलाई अँगाल्न चाहन्छु, म तँलाई कहिले पनि छोड्ने छैन। कोही हुनुहुन्छ भाइ कि बहिनी? अरू कोही हुनुहुन्छ? आफ्नो ठाउँमा उठ्नुहोस्। अहिलेसम्म आफ्नो जीवन उहाँलाई दिनुभएको छैन भने भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु। अरू कोही हुनुहुन्छ? अरू कोही अहिलेसम्म तपाईँले आफ्नो जीवन उहाँलाई दिनुभएको छैन? म पछाडि भाइलाई देखिराखेको छु, उहाँले अघिल्लो हप्ता पनि आउनुभयो, उहाँले भन्नुभयो म ग्रहण गर्नेछु भनेर। आज उहाँले आफ्नो जीवन प्रभुमा समर्पण गर्दै हुनुहुन्छ। अरू कोही हुनुहुन्छ यहाँ? कोही एकजना बहिनी हुनुहुन्छ यहाँ, आज पहिलोचोटि आउनु भएको छ, उहाँलाई त्यो कुरा बुझ्नलाई गाह्रो भएको छ। बहिनी तपाईँलाई यस समयमा तपाईँले अझै बुझ्नु भएको छैन, तपाईँहरूले त्यो धारमा बसिराख्नु भएको छ। तर प्रभुले तपाईँलाई भन्नुभएको हो, म तँलाई आफ्नो छोरी बनाउन चाहन्छु, तेरो पीडाहरूलाई म बुझ्दछु, म तँलाई शान्ति दिन चाहन्छु, म तँलाई आफ्नो छोरी बनाउन चाहन्छु, म तँलाई आफ्नो प्यार प्रकट गर्न चाहन्छु। छोरी त म कहाँ आइज, मैले त तँलाई यस मण्डलीमा ल्याएको हुँ। बहिनी तपाईँ अप्ठ्यारो नमान्नुहोस्, तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदय तपाईँमा अर्पण गर्दछु। तपाईँको जीवनमा उहाँले काम गर्न सुरु गर्नुहुन्छ। यसै समयमा तपाईँ दोधारमा बसिराख्नु भएको छ, अरूले के भन्छन् कि भनेर सोचिराख्नु भएको छ। नसोच्नुहोस्, अब त्यसरी बस्नु परेन। मात्रै मैले तपाईँलाई के भन्नुपर्ने त्यो पनि थाहा छैन। उहाँलाई विश्वास गरेर हृदयमा स्वीकार गर्नुहोस्, आफ्नो ठाउँमा उठ्नुहोस्। तपाईँ उठ्नुहोस् मात्रै। प्रभुले यस समयमा तपाईँलाई आफ्नो बनाउन चाहनु भएको छ। उठ्नुहोस् बहिनी, असजिलो नमान्नुहोस्। तपाईँलाई थाहा छ मैले के भनिराखेको छु। अनि यो आह्वान मेरो होइन, प्रभुले भन्नुभएको, मैले नै तँलाई नाउँ काटेर बोलाएको हुँ, मैले तँलाई नाउँ काटेर बोलाएको हुँ, त मेरै होस्, मैले तँलाई बोलाएको हुँ आज। आउनुहोस् प्रियहरू, यी प्रियहरूको लागि हामी प्रार्थना गरिदिउँ। कति प्रियहरू यता उठ्नुभएको छ, यता पनि उहाँहरूको लागि, उहाँहरूले आज प्रभुलाई स्वीकार गर्नुभएको छ, विश्वास गरेर आफ्नो जीवन सुम्पिँदै उहाँ उठ्नु भएको छ। उहाँहरूको लागि हामी प्रार्थना गरिदिउँ। प्रभुले उहाँहरूको हृदयमा बुझाइदिउन् कसरी उहाँले आफ्नो रगतको दाम तिरेर उहाँहरूलाई आफ्नो बनाउनु भएको छ। प्रभुले आफ्नो छोरा आफ्नो छोरी बनाउनु भएको छ। ओ, हामी प्रभुलाई धन्यवाद भनौँ उहाँको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यी तपाईँका छोराहरूको लागि, यी तपाईँका छोरीहरूको लागि तपाईँलाई धन्यवाद प्रभु, जोरले आज विश्वास गरेर तपाईँले मेरा पापको निम्ति रगतको मोल तिर्नुभयो, मेरो लागि रगत बगाउनु भयो भनेर विश्वास गरेका छन्। अनि तपाईँको वचन अनुसार अनि प्रभु उहाँहरूको उद्धार र मुक्ति भएको छ आज। अब तपाईँलाई मुक्तिदाता प्रभु भनेर स्वीकार गर्नलाई उहाँहरूको हृदयको ढोकालाई तपाईँले खोलिदिनुहोस्, यही प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। तपाईँहरू जति उठ्नु भएको छ, तपाईँले मेरो पछि पछि प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, येशू प्रभु, म तपाईँलाई विश्वास गर्दछु। आज मैले बुझेँ म एकजना पापी मानिस हुँ। मैले जानेर नजानेर धेरै पापहरू गरेको छु। तपाईँले मेरो पापको ऋण तिरिदिनु भयो। तपाईँ मेरो साटोमा मर्नुभयो। तपाईँलाई धन्यवाद। तपाईँ जसरी जीवित हुनुभएको छ, तपाईँले मलाई पनि जीवन दिनुहोस्। म तपाईँमा विश्वास गरेर जिउन चाहन्छु। मेरो मुखले आज यो कुरा स्वीकार गर्दछु, घोषणा गर्दछु, तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, मेरो हृदयमा बास गर्नुहोस्। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको सेवामा तपाईँले हामीलाई यो कुरा स्पष्ट बुझाइदिनु भयो। यी प्रियहरूलाई सहायता गर्नुभयो जोहरूले आफ्नो जीवन तपाईँलाई अर्पण गरे। हामीलाई पनि एक समयमा तपाईँले यसरी नै बोलाउनु भयो। हामीले तपाईँलाई चिन्ने मौका पायौँ। हामी अजान अवस्थादेखि नै हामीले गर्दै आएका पापहरूको ऋण तपाईँले चुकाउनु भयो। तपाईँले रगतको दाम तिरेर हामीलाई किन्नुभयो। अघि हामीले गाएको गीत जस्तै नै अब प्रभु, हामी आफ्नै होइनौँ, हामी तपाईँकै हौँ। तपाईँकै रगतले किनिएका, तपाईँको आत्माको छाप लागेका हामी तपाईँका हौँ प्रभु, तपाईँका। अनि सदा सर्वदा हामी तपाईँकै भएर जिउन चाहन्छौँ। यो कुरा भुल्नदेखि हामीलाई बचाउनुहोस्। शैतानले हामीलाई आएर दोष लगाउनेछ, तैँले यो गरिस्, त्यो गरिस्, यो पाप गरेका छस्, त्यो पाप गरेका छस्, धेरै प्रकारका कुरा भनेर हामीलाई विचलित तुल्याउन कोसिस गर्दछ। जब जब त्यसले भन्दछ तैँले यो पाप गरेर तैँले यो भइस् भनेर, हामी शैतानलाई भन्न सकौँ, प्रभु, मेरो प्रभुले ती सबैको पापको ऋण तिरिदिनु भएको छ, म स्वतन्त्र भएको छु, अब ममा कुनै पापको दण्ड छैन, म माथि दण्डको आज्ञा छैन, किनकि मेरो प्रभुले दण्ड आफूमाथि बोक्नुभयो। त्यो शैतानलाई हामी भन्न सकौँ, म तेरो कुरा सुन्ने छैन, अब म त्यो गिल्टमा, अब म त्यो दोषीपना लिएर म जिउने छैन, म मेरो प्रभुप्रति धन्यवादी भएर जिउने छु। त्यो शैतानलाई मुखभरिको जवाब दिन सकौँ हामी सबैले, नै म गोङ्गोबुमा भएकाहरूले हामी त्यसलाई भन्न सकौँ, मैले येशूमा पूर्ण उद्धार, पूर्ण क्षमा पाएको छु, उहाँको रगतले म किनिएको छु, म स्वतन्त्र छु भन्न सकौँ त्यसलाई। यही हामी प्रार्थना गर्दछौँ। बिदा भएर जानेछौँ, हामीहरूको साथमा तपाईँ भइदिनुहोस्, बाटोमा सुरक्षा दिनुहोस्, यसपछिका कार्यक्रमहरूमा आशीर्वाद दिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाम, आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रीष्टको त्यो अपार अनुग्रह, हाम्रा परमेश्वर पिताको त्यो अवर्णनीय प्रेम अनि हामीलाई कहिले पनि साथ नछोड्नुहुने पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँ हामीहरू सबैजनासँग आज भोलि ख्रीष्ट येशू प्रभुको आगमन नहुन्जेल हामी सबैजनासँग सदा सर्वदा बनिरहन्। आमेन। सबैजनालाई जय मसीह।